Hello sister, how are you today? Okay.
हामी त राई हो नि त, हामी त अहिलेसम्ममा ओभरअल एकदमै राम्रो छ रिभ्युजहरू, सबैजनाले सिकाएको एकदमै मन पऱ्यो भन्नुभयो। हेर्नु त अहिले मेरो हात हल्लेको छैन, स्टेबल बस्छ। That means हाम्रो यो सेन्टर भयो कि। अब हल्का पारामा ल फेरि बिचमा जानु, एकचोटि मेरो हातलाई हेर्नु ल, हेर्नुहोस् त हल्का अझै। You like it? Yes?
Hello everyone, welcome to Sajan Vlog channel. अनि आज चाहिँ म ओमबहाल बसन्तपुरमा आएको छु the pottery स्टुडियोको भिडियो लिएर हजुरको माझमा। एन्ड I hope तपाईँहरूलाई मनपर्नेछ एन्ड हजुरहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ चिया अड्डाको सँगै रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ भिडियोमा पनि। And let's get start. अब म यहाँ गएर केही तपाईँहरूलाई भिडियोहरू देखाउने छु अनि यहाँको सिस्टरसँग म कुराकानी गर्नेछु।
You like it? यस्तो ठिक छ?
And this is the pottery studio and हाम्रो यहाँ सिस्टरले गाइड गरिराख्नु भएको छ। एन्ड let's see उहाँले कसरी गाइड गर्नुहुन्छ र सिकाउनुहुन्छ एउटा सरल तरिकाबाट म तपाईँलाई पुरा भिडियो देखाउने छु। प्लिज अन्त्यसम्म हेरिदिनु होला है त।
कस्तो लाग्यो आफ्नो फर्स्ट एक्सपिरियन्स? राम्रो लाग्यो?
आज चाहिँ म यहाँ the pottery स्टुडियोमा आएको छु, जुन चाहिँ रहेको छ बसन्तपुरको ओमबहालमा रहेको छ यो चाहिँ। एन्ड तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। अनि मलाई यहाँ आएर एक प्रकारको काइन्ड अफ छुट्टै एउटा भाइब पनि भयो। एन्ड म सजेस्ट गर्छु, अनि हाम्रो पुर्खाहरूले पहिला गर्नुहुन्थ्यो नि भक्तपुर, I think ललितपुरमा पनि होला सायद, यो चाहिँ माटोको भाँडाहरूको होइन बनाउने काम, जस्तै खुत्रुके, पानी खाने भाँडो, कति कुराहरू उहाँहरूले माटोको सम्बन्धी बनाउनुहुन्थ्यो। त्यही कुरालाई अहिले उहाँहरूले एउटा छुट्टै एउटा न्यू स्टाइलमा होइन ल्याउनु भएको छ, कन्सेप्टमा ल्याउनु भएको छ। सो तपाईँहरूलाई म यहाँको केही भिडियोज एन्ड कुराकानी अघि मैले भने जस्तै तपाईँहरूलाई म देखाउने छु, तपाईँहरूलाई सबैलाई मनपर्ने छ भनेर। And please don't forget to like, share and subscribe my YouTube channel है त guys. I need your support. And म यहाँको कस्टमरसँग केही कुराकानी गर्नेछु अनि यहाँको सिस्टरसँग पनि म कुराकानी गर्नेछु, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अनि म कन्ट्याक्ट नम्बर डिटेल सबै राखिदिनेछु। सो तपाईँहरू कन्ट्याक्ट गरेर आफूलाई पाइक पर्ने समयमा आउनु सक्नुहुन्छ।
यो हामीले माटो स्टिक गऱ्यौँ, क्लेलाई स्टिक गऱ्यौँ होइन। अब हाम्रो सबैभन्दा थ्री याद गर्नुपर्ने तिनवटा कुरा के के छ अरे? That your hands will always be wet and your hands will be very stable. अनि अर्को भनेको प्रेसर कति प्रेसर ज्यादा लाउने भने कम लाउने भन्यो, कम लगाउने। ओके, now हाम्रो फर्स्ट प्रोसेस के प्रोसेस हो? Centering process. Okay, now wheel घुमाउनुहोस्, कोना प्रोसेस गर्ने। वेट, म एक उ गरिदिन्छु अनि after that you do. Okay, हेर्नुहोस् त, यसरी हामीले बिस्तारै यसलाई माथि उठायो। वेट, यो हाम्रो प्रेसर ज्यादा भयो। सी, यसलाई हामीले माथि उठायौँ नि, यसलाई हामीले कोना प्रोसेस भन्छौँ, कोना भन्छौँ। अब यही माटोलाई बिस्तारै तल ठेल्छौँ, यसलाई हामी कोन डाउन भन्छौँ। अनि यो फुल प्रोसेसलाई चाहिँ हामी के भन्छौँ? सेन्टरिङको प्रोसेस भन्छौँ। सेन्टरिङ गर्दा यसको र यसको हेल्पबाट बिस्तारै माटोलाई माथि उठाउने अनि यसको हेल्पबाट बिस्तारै त्यसलाई डाउन गर्ने। यो फुल प्रोसेस हाम्रो सेन्टरिङको प्रोसेस है। माटो सेन्टरमा आए slowly slowly, good job, you are very good at it. अब स्लोली यसलाई डाउन ठेल्ने यसको हेल्पबाट। यस आर्सिया, हजुरले फ्री भएको टाइममा के गर्नुहुन्छ? प्राय होलिडेजमा फ्री भएको टाइममा के गर्नुहुन्छ? मुभिजहरू हेर्नुहुन्छ कि पार्कमा घुम्न जानुहुन्छ कि मिठो खानेकुरा खान जानुहुन्छ कि के गर्नुहुन्छ?
धेरै अर्को ट्याबलेट हेर्छ बाहिर छ।
रेस्टुरेन्ट्स? No idea. खै त सेन्टरिङ गरेको नि। स्लोली स्लोली प्रेसर कम लगाउने, मैले भने नि डाउन ठेल्नुहोस्।
Yes, you are doing it. राम्रो भइरहेछ। See, now it's done. अब अघि मैले भने जस्तै आफ्नो लेफ्ट ह्यान्डले सपोर्ट गर्ने, साइडमा यसरी सपोर्ट गर्ने, लेफ्ट ह्यान्डले थम फिङ्गर माथि, राइट ह्यान्डको चार फिङ्गरले यसलाई बिस्तारै ओपन गर्ने। बुझ्यो नि होइन? यो त आउँछ नि है यो step, you know it right? ल अब गर्ने ल, यस्तै हालिरह ल, डिप डिप, यस हुन्छ, डिप गर्नुहोस्, यस, बिस्तारै बिस्तारै माथि, म स्पिड स्लो गरिदिन्छु हल्का। अब हामी एउटा ग्लास टाइपको वेब टाइपको भास बनाउने होइन त। ल अघि जस्तो गर्नु, खै त सपोर्ट गर्दै। आसिया, हजुरलाई मनपर्ने फिल्म छ, मुभी छैन? अनि मनपर्ने foods?
Okay.
Foods,
Fruits.
food, FOOD,
Sushi.
sushi. औ सुसी,
Hello sister, how are you today?
Hi. Good.
Okay, what's your name? Okay, Aisha.
Aisha.
Okay, where are you from?
Denmark.
So how did you feel today?
Funny.
Funny. Okay, do you like this? Are you coming next time or? Okay, what is the suggestion for the next customer? आउनुहोस् भनेर भन्नुहुन्न?
Yes.
Just like तपाईँले जसरी फन गर्नुभयो नि त्यसरी नै अरूले पनि फन गर्नुहुन्छ नि त है। And thank you so much है त। ल नानी, सानो मलाई समय दिनुभएको लागि thank you है त।
यति भएपछि भइहाल्यो नि। ओके, now अब हामीले अब सेप दिने। अब हामीले त्यो अघि वेट वेट, मलाई हेर्ने अनि गर्ने होस्। अघिको सेप दिनलाई अब हामीले दुईवटा मात्र बनाउनु पऱ्यो होइन। अब यहाँबाट हल्का यसरी हेर्नु त, हातले भित्र ठेलिदिनुहोस् त, यस, अलिक तलबाट हल्का हल्का, एक ठाउँमा ठ्याक्कै एक ठाउँमा बराबर हुनुपर्छ। एकै ठाउँमा राख्नु न, तपाईँको हात चलिरहेछ, छिर्यो भित्र, एकै ठाउँमा तपाईँ घुमाइराख्नु भएको छ औँलालाई। Yes, good girl. Okay done. अब यो हाम्रो सेपमा आयो। अब यसलाई मैले हल्का हेल्प गरेर क्लोज गरिदिएँ। सी, सेप आयो, हेर्नु त।
Hello.
बाई। खै हाँसेको
Did you make that one?
सोध्दै हुनुहुन्छ, यो तपाईँले बनाउनु भएको हो रे?
Oh.
यस,
Okay, looking so nice.
खै thank you भन्नुभएन त।
Thank you.
ल अब यसलाई मजाले पक्रिनुहोस् घुमाएर। Good girl. अब सिधा तान्ने, तान्नुहोस् सिधा। वाउ, छोडिदिनुहोस् ल। अब कसरी उठाउने म सिकाम। यो दुइटा यस्तो गर्नुहोस्, औँलालाई यस्तो गर्नुहोस् अनि यसरी उठाउनुहोस्। ल यस्तो गर्नुहोस्, अब उठाउनुहोस्, गिभ मी। वाउ, ल तपाईँको हात थाप्नुहोस्, म राखिदिन्छु। सेप आयो। Okay, complete. हेर्नुहोस् त, तपाईँले दुईवटा पट बनाउनु
मैले यो पट बनाएको हो।
Oh, thank you.
कस्तो लाग्यो त बनाएर?
फनी लाग्यो।
फन्नी लाग्यो? किन फन्नी लाग्यो?
फर्स्ट टाइम हो।
तर फर्स्ट टाइममा यति राम्रो बनाउनु भयो त, अनि सेकेन्ड टाइममा आयो भने त तपाईँले के अर्कै स्टुडियो खोल्ने हो क्या? हाई,
कस्तो भइरहेछ I mean poetry स्टुडियोमा?
सबै राम्रै भइरहेछ
ओके, हाम्रो कति कस्टमरहरूले मन पराइराख्नु भएको छ यो चाहिँ?
अहिलेसम्ममा। ओभरअल एकदमै राम्रो छ रिभ्युजहरू, सबैजनाले सिकाएको एकदमै मन पर्यो भन्नुभयो अनि सेटिस्फाइड भएर गइराख्नु भएको छ।
हजुर
जो आफ्नो टाइमलाई इन्जोय पनि गर्दै हुन्छ, केही कुरा लर्न पनि गर्दै हुनुहुन्छ।
हजुर।
सो ओभरअल राम्रो छ।
पहिला पहिला हामीले यो भक्तपुरमा देख्थ्यौँ नि, भक्तपुर पाटनहरूमा जस्तै यो पोइट्रीहरू बनाउँथ्यो कि हाम्रो बाजे बज्यूहरूले होइन, नेवार स्पेसली नेवार जातिहरूले चाहिँ।
हजुर,
अनि हजुरले स्टुडियो खोलेको देख्दाखेरि एकदम I feel very nice के। अनि Something is होइन, केही एउटा नयाँ स्टार्टिङ भइरहेको छ भन्ने जस्तो लाग्यो कि मैले।
thank you. हजुर, यो चाहिँ अब मेनली चाहिँ यसको मोटिभ भनौँ न, यो चाहिँ थेराप्युटिक एक्सपिरियन्स सेल गर्नको निम्ति हो।
हजुर
अहिले चाहिँ अब मान्छेहरूले धेरै स्ट्रेस भइरहेको छ नि त आफ्नो एभ्रिडे लाइफमा।
हजुर
सो पट्री एकछिन मात्रै पट्रीले गर्दाखेरि पनि त्यो स्ट्रेस चाहिँ एकदम कम हुन्छ, किनभने यो पट्रीमा चाहिँ अब हाम्रो फोकस जान्छ, कामनेस, पेसेन्टहरू जान्छ नि त।
हजुर
that's why त्यसले चाहिँ हाम्रो थेरापीको लागि हेल्प गर्छ।
हजुर हजुर। अनि कस्टमरले मन पराइराख्नु भएको छ होइन त?
हजुर,
ओके, हुन्छ, thank you so much हजुरको यो सानो समयको लागि है त।
हस्, welcome.
Okay.
Will घुम्यो, यो हजुरहरूको विलको फुल स्पिड भयो, पुरै घुमाउनु त।
ल है त गाइस, उहाँले कसरी गाइड गर्नुहुन्छ हामी हेरौँ है त। अनि रमाइलो कुराकानी गर्दै उहाँले चाहिँ गाइड गर्दै हुनुहुन्छ।
यो चाहिँ विलको फुल स्पिड भयो। अब यो स्पिडलाई कम गर्नु छ भने बिस्तारै आफूतिर घुमाउने, अनि स्टप गर्ने हो भने पुरै आफूतिर घुमाउनु भने स्टप हुन्छ। घुमाउनुहोस् त पुरै, दुवै तिनैजनाले स्टप गर्नुहोस् त। सो अब विल कसरी घुम्छ, कसरी स्टप हुन्छ, कसरी स्लो गर्ने सबै थाहा भयो होइन, केही कन्फ्युजन छैन है। सो अब हामी पट्री स्टार्ट गर्नुभन्दा अगाडि आज कुन बार, आज मन्डे होइन त। सो लास्ट विक हजुरहरूको कस्तो थियो?
रमाइलो थियो, कामै थियो।
रमाइलो थियो। लास्ट विकमा, लास्ट सन्डेबाट यो मन्डेसम्म हजुरहरूको लाइफमा भएको थ्री थ्रीवटा रमाइलो एक्टिभिटिज जसले गर्दा तपाईँहरू खुसी हुनुभएको थियो, थ्री थ्रीवटा।
ड्युटीमै। हाम्रो एक्टिभिटी
त्यहीमा हाम्रो त बोरिङ छ लाइफ।
सो सम्झिनु न, सानो कुरा।
हाम्रो हस्पिटल वर्क, हस्पिटलमा डक्टर हो, त्यही भएर बिजी
हामी हाम्रो
ए हजुर, डक्टर्सहरू हुनुहुन्थ्यो, केही रमाइलो पेसेन्ट भेट्नु भएको थियो कि, अथवा केही मिठो खानु भएको थियो कि?
लाइफ छ, त्यही भएर रमाइलो रमाइलो पेसेन्ट ओ खाएको थिएँ, मैले खाएको थिएँ। हाम्रो घरमा, मामा घरमा नक्किया थियो, त्यो बेला हामीले नक्किया भनेको चाहिँ हाम्रो दसैँपछि हाम्रो कुनै पनि फेस्टिभलहरू पछि चाहिँ हाम्रो घरबाट बोलाउनुहुन्छ कि त्यो बेला पार्टीहरू जस्तो हुन्छ नि, हाम्रो नेवारहरूको भोज धेरै हुन्छ होइन, त्यही भएर
हजुर, नक्के? हजुर। कति धेरै थरीको खानेकुरा हुँदो रहेछ, पकाउँदै पकाउँदै थाक्नुहुन्छ होला।
त्यही नक्किया थियो। त्यो बेला चाहिँ हामीले धेरै कुरा खाएको थियौँ, मकटेलहरू सबै बनाएर मामा घरमा खाएको थियौँ। त्यही हो। अनि त्यसपछि वकमा गएको थियौँ दाजुभाइ दिदीबहिनी सबै मिलेर, त्यही हो रमाइलो भनेको मेरो अहिलेको विकमा।
वाउ, हजुरको
मेरो त सोच्दा सोच्दै यादै आएन।
तपाईँहरू सबैजना डक्टर्स हो?
हजुर।
डक्टर के को के सम्बन्धित?
ए हाम्रो चाहिँ एमबिबिएस सकिएको भयो, म मेडिसिनमा हो।
म एनेस्थेसियामा, म पिडियामा थिएँ, अहिले छोडिसकेँ।
भविष्यको डक्टरहरूसँग भेटिरहेको छु। हजुरको के छ? तपाईँले पनि के?
कचिला।
हामी त राई हो नि त, हामी त फेस्टिभलको बेला खानु भनेको त्यही एउटा पोर्क।
घरमै बसिरहेको छु आजकल, मलाई के यादै छैन। त्यही
घरमा बसेर के राम्रो भिडियोजहरू हेर्नुभयो कि न?
मैले मुभी हेरेँ, कान्तारा मुभी हेरेँ, तर पुरानोवाला मुभी हेरेको, नयाँ हेर्नको लागि।
ए
मैले पनि त्यही नै हो।
नयाँ एक्सपेक्टेड थिएन तर राम्रो लाग्यो।
ओभरअल तपाईँहरू सबैजनाको विक राम्रै गयो, त्यस्तो वर्स त गएन नि त
होइन,
एज युजुअल।
एटलिस्ट होइन, त्यस्तो नराम्रो केही गएन।
नै बसिरहेको ए
अलि जोडले राख्ने ल, टाँसिनु पऱ्यो। ओके, 1 2 3। तपाईँले साँच्चीकै बिस्तारै राख्नुभयो।
ए स्ल्यान्ट गर्ने
फ्ल्याट भइसक्यो,
झ्याप्प आयो।
ओके, अब साइड साइडबाट थोरै थोरै माटोलाई यसरी स्टिक गर्नुहोस्।
फ्ल्याट भयो।
ओके, अब थोरै थोरै माटोलाई स्टिक गर्नुहोस् त। सो अब मैले हजुरहरूलाई पोट्रीको बारेमा पहिल्यै भनिदिएँ है। पोट्री चाहिँ अब हजुरहरूले फर्स्ट टाइम नै होला होइन, फर्स्ट टाइम भएकोले हजुरहरूले पर्फेक्ट सेप आउँछ भनेर एक्सपेक्ट नगर्नुहोस्।
हजुर।
हामी चाहिँ के बिलिभ गर्छौँ भने पर्फेक्सन चाहिँ काहीँ पनि हुँदैन। सो फर्स्ट टाइम भएकोले हजुरहरूको टाइमलाई इन्जोय गर्नुहोस्, हुन्छ। अब लाइफ स्ट्रेसफुल पनि हुन्छ नि त, एकछिन भयो भने पोट्री गरेर काम फिल हुन्छ, इन्जोय गर्नुहोस्। सेपको लागि हामी हेल्प गर्छौँ, म हेल्प गर्छु सकेसम्म, म राम्रो सेप गरिदिन ट्राई गर्छु, तर नराम्रो भयो भनेर दुःखी चाहिँ नहुनुहोस् है, त्यो चाहिँ याद गर्नुहोस्। ओके, अब हाम्रो पोट्रीको चाहिँ पोट्री गर्दाखेरि, पुरै पोट्री गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ तिनवटा स्टेप चाहिँ पुरै याद गर्नुपर्छ। त्यो भनेको चाहिँ पहिलो नम्बरमा चाहिँ अब हजुरहरूको ह्यान्ड वेट हुनु पऱ्यो, त्यही भएर मैले साइड साइडमा पानी राखिदिएको छु नि होइन, ह्यान्ड वेट हुनु पऱ्यो। सेकेन्डमा हजुरहरूको ह्यान्ड स्टेबल हुनु पऱ्यो, will घुम्छ, will सँगसँगै हातलाई घुम्न नदिने, मिल्छ भने आफ्नो थाइजको हेल्प लिने, यहाँ सपोर्ट गर्ने अथवा यहाँनिर सपोर्ट लिँदा पनि हुन्छ, हातलाई कन्ट्रोल गर्ने। अनि अर्को थर्ड भनेको चाहिँ प्रेसर कम लाउने, प्रेसर धेरै लायो भने चाहिँ माटो एकदम हल्लिन्छ, यो क्ले हल्लिन्छ, हल्लेपछि ब्रेक भएर जान्छ, ब्रेक भएपछि हाम्रो क्ले वेस्ट हुन्छ। सो प्रेसर कम लाउने, बिस्तारै गर्ने। हामीसँग 20 मिनट गर्नुहोस् त तिनैजनाले। हाम्रो फर्स्ट स्टेप भनेको चाहिँ अब त्यो तिनवटा कुरा चाहिँ हजुरले पोट्री गर्दा याद गर्ने।
फर्स्ट स्टेप भनेको मलाई चाहिँ फुल स्पिड, तपाईँहरूलाई कतिको स्पिड लाग्छ त्यति।
स्पिडमै हो। अब हामीलाई कतिको स्पिड चाहिन्छ?
फर्स्ट स्टेप चाहिँ हाम्रो सेन्टरिङको प्रोसेस हो होइन। अब 1 आवरको वर्कसप गर्नुहुँदा सेन्टरिङ पनि अलिक सिक्नुहुन्छ। 20 मिनट्स गर्नुहुँदाखेरि चाहिँ हामी गरेर दिन्छौँ। 20 मिनट्समा अलिकति गाह्रो हुन्छ, तर हामी भनी चाहिँ दिन्छौँ प्रोसेस। सेन्टरिङ चाहिँ अब हाम्रो सबैभन्दा फर्स्ट स्टेप हो। हामी यो हातको यो पाम एरिया छ नि, यसको हेल्पबाट बिस्तारै माटोलाई हामी माथि उठाउँछौँ। हेर्नु त, मेरो माटो माथि उठ्यो। अब यो उठेको माटोलाई हामी बिस्तारै तल ठेल्छौँ। हामीले अहिले मेरो हात हल्लिरहेको छ नि होइन, सेन्टरिङ भएपछि चाहिँ स्टेबल बस्छ कि। अनि स्टेबल हामीले सेन्टरिङ गरिसकेर पनि हजुर हात हल्लिन्छ भनेपछि त्यो हजुरले हातमा कन्ट्रोल राख्नुपर्छ है। हेर्नु त, हजुरहरू ह्यान्ड वेट गरेर ट्राई गर्दै गर्दा हुन्छ, म आएर हेल्प गरिदिइहाल्छु। दुई तिनचोटि यो प्रोसेस गरेँ। हेर्नु त, अहिले मेरो हात हल्लेको छैन नि, स्टेबल बस्छ। That means हामी यो सेन्टर भयो क्या। ह्यान्ड वेट गरेर एकछिन इन्जोय गर्दै फुल स्पिड गरिदिनुहोस् त मलाई चाहिँ। अब हजुरलाई चाहिँ स्पिड मिलाएर गर्नु ल, मैले अघि भनेँ नि होइन, कसैको स्लो हुन्छ कसैको फास्ट।
मलाई मलाई छोला मनपर्छ।
के लाग्छ? बबल टी छोला म नि बनाउनु सिक्नु पर्ला भनेर सोचिरहेको छु।
कस्तो सजिलो, हामीलाई बनाउनु आउँदैन राम्ररी।
मेरो बहिनी पनि हुनुहुन्छ कि, अनि मेरो बहिनीलाई कस्तो फन्नी खाना बनाउनुहुन्छ कि। उहाँले एकचोटि मासु बनाउनु भएको थियो, मासु त पकाएपछि बेसारहरू हालेपछि रातो रातो पहेँलो पहेँलो हुन्छ नि, मेरो बहिनीले बनाएको चाहिँ कालो थियो क्या। त्यस्तै खाइमा लेफ्ट ह्यान्डले सपोर्ट गर्नुहोस्, यो थम फिङ्गरलाई यसरी माथि प्लेस गर्नुहोस् है, अनि यसलाई सी सेपमा सपोर्ट गर्ने। यो चाहिँ स्ट्रेट राख्ने, यसरी ठेल्यो भने यहाँनिर हामीले यसरी ठेल्यो भने हेर्नु त यो बिचमा ग्याप बन्दै जान्छ कि। त्यही भएर हातलाई चाहिँ सकेसम्म यसरी सी सेपमा सिधा राख्नुहोस्, अनि बाँकी भएको फोर फिङ्गरले पनि सपोर्ट गर्नुहोस्। अनि जुन थम फिङ्गर छ नि राइट ह्यान्डको, हाम्रो राइट ह्यान्डको थम फिङ्गरले चाहिँ पक्नु ल, यो मैले भर्खर हल्लाएँ क्या। राइट ह्यान्डको थम फिङ्गरले ठ्याक्क बिचमा एउटा सानो प्वाल जस्तो पनि देख्नुहुन्छ हेर्नु त यहाँ अहिले ठ्याक्क सिधा बिचमा डिप गर्नुहोस्। डिप गर्यो
प्रेसर लगाउनु
हल्का, यसमा चाहिँ हल्का डिप गरेपछि यसलाई बिचलाई अघि हामीले खोलेको माटोसँग बराबर गरिदिने, बुझ्नुभयो नि होइन।
नमाथि।
ल म क्लोज गरिदिन्छु, फेरि गर्नु ल। तपाईँहरूलाई मैले आएर पर्सनल्ली देखाउनु पर्छ भने म आउँछु।
पहिला ट्राई गर्छु।
ओके, एकदम बिस्तारै गर्नुहोस् न, स्लोली, नआत्ती।
भइरहेछ, होइन? भइरहेछ, त्यस्तै गर्ने हो।
टाढो बस्नुहुन्छ
त्यो नयाँ बजार बस्छु।
हजुरहरू त?
म चाहिँ कलङ्की बस्छु।
कलङ्की हजुर, सानेपा, ओहो नाम मात्रै सुनेको छु तिम्रैको।
म सानेपा।
कहाँ छ त?
म चाहिँ थली बस्छु। थली
थली भने
अनि
थली भने उता कागेश्वरी मनोहरा।
कागेश्वरी
के भने कागेश्वरी?
कागेश्वरी मनोहरा उता मूलपानी थाहा छ? ओ त्यसको माथिल्लो साइडमा।
त्यो पनि थाहा छैन।
मूलपानी भनेको I think
support गर्नुहोस्, बिस्तारै डिप गर्ने,
मूलपानी भनेको के अरे हाम्रो
मनोज सरको घर।
हल्का अलि जानु।
ए त्यो टोखा, त्यस्तो टोखा इज उता, टोखा is गङ्गापुरतिर, मूलपानी इज यता।
हेर्नु त, डिप गरेपछि अब बिस्तारै यसरी ओपन पनि गर्ने क्या यसलाई। तपाईँको औँला एकछिन लुज गर्नु त, दह्रो बनाउँदै हुनुहुन्छ। अब बिस्तारै ओपन गर्ने, अब फेरि बिचमा डिप गर्ने सेम। तपाईँको पानी धेरै भयो। मैले खोल्दा चाहिँ हेर्नु त, मेरो हातलाई हेर्नु त एकचोटि। खोल्दाखेरि चाहिँ ओहो तपाईँको त विलै घुमिरहेको छ।
मेरो लुगा चाहिँ
खोल्दाखेरि चाहिँ होइन, यो हामीले हात राख्यो नि, अब तपाईँले यस्तरी गर्दै हुनुहुन्छ नि, यस्तो नगर्ने, ठिक्क पारामा हेर्नु त, स्लोली खुलिरहेछ नि, हेर्नु त मेरो हातमा खुल्यो नि होइन।
ए यसले तान्ने
यसरी यसरी डिप गरेपछि यसरी तान्ने कि मेरो औँला धेरै भित्र नि छिरेको छैन नि।
अनि तान्ने।
त्यसरी प्लेट बनाउनु लाग्नुभयो
खै
तपाईँले, यता छेउमा मात्रै तानिराख्नु भएको छ कि, तपाईँको बिचमा हेर्नु त बाक्लो चाहिँ डिप भएको छैन, बिचमा यसरी डिप गर्नु पऱ्यो क्या। अन्त यो उठ्यो,
तपाईँले गर्दा त क्या सजिलो जस्तो हुने, हामीले गर्दा।
पोट्री पछि गर्नु, बिचमा डिप गर्नु त। अब हल्का पारामा ओपन गर्ने, अब फेरि बिचमा जाने। एकचोटि मेरो हातलाई हेर्नु ल, हेर्नुहोस् त, तपाईँले अहिले गर्दाखेरि यस्तो गरेर यता ठेलिराख्नुहोस्, यसलाई सिधा यस्तो ल्याउनु पऱ्यो कि
ए यसरी गरेर माथि ल्याउने।
यस्तो गरेर अनि
रमाइलो भइरहेको छ।
हल्का च्यात्या थिएछ क्या,
ए ए अँ
हल्का अझै यस्तो गर्नुभयो भने क्लोज हुन्छ। अब कस्तो गर्ने हेरेर गर्नु गर्नु।
यस्तो ओपन।
यो त तिम्रो मटका चियावाला
झन्डै तल फेरि नि प्वाल परेछ
मेरो
झन्डै। तपाईँको युनिक सेप हुन्छ जस्तो छ।
तपाईँको त ऊ सलिचा भयो अँ
है।
मिल्छ।
मिल्छ है।
स्टप गर्नुहोस् त, तपाईँको के भयो क्या हो?
के भयो?
मलाई यसलाई माथिको स्टिल च्यात्यो।
म आफै
न स्टप नगर्नुहोस्, के छैन यो फाल्न मिल्छ कि
पर्फेक्ट जस्तो है।
बिचमा चिप्दै जानु।
Hello sister, how are you today?
Hello, I'm fine.
Okay, अनि कस्तो लागिरहेछ हजुरलाई? जस्तो तपाईँले त बनाइसक्नु भएको छ।
उहाँले एकदम राम्ररी सिकाउनु भयो, जस्तो जस्तो भन्नुभयो त्यस्तै गरेँ।
हजुर
नयाँ एक्सपिरियन्स थियो एन्ड एकदम रमाइलो लाग्यो।
हजुर, ओके।
मिनट्स त कति छिटो गयो थाहै पाएन।
हजुर, टाइम एकदम फ्लाइज भएको थाहा नै भएन होइन? हजुर, अनि हजुर कहाँबाट आउनुभएको?
म सानेपाबाट आएको।
सानेपाबाट।
हजुर।
ओके, एन्ड नेक्स्ट टाइम पनि भिजिट गर्नुहुन्छ होला नि त होइन?
यस।
एकदम रमाइलो भयो होला होइन? अनि कस्तो फिल भयो? I mean तपाईँ जब यो बनाउनु थाल्नुहुन्छ नि त्यतिखेर अ काइन्ड अफ हुन्छ नि, एउटा भाइब आउँछ नि एकदम सफ्टनेसको, जब हामी बनाउँछ नि।
एकदम अब हेर्दा जति सफ्ट त छैन होइन, अलि टफै रहेछ, तर एकदम आनन्द फिल आउँछ, स्ट्रेस फ्री।
हजुर, ओके, हजुर, हुन्छ। आशा गर्छु हजुर फेरि पनि आउनुहुनेछ भनेर है त।
हजुर, हस्, thank you so much.
Thank you. अब उहाँको हेलो, अनि हजुरको नाम के हो?
हाई, मेरो नाम चाहिँ रोमी हो।
ओके, हजुर कहाँबाट आउनुभएको?
म चाहिँ कलङ्कीबाट।
कलङ्कीबाट। अनि how did you hear, कसरी तपाईँले थाहा पाउनुभएको यो the poetry स्टुडियोको बारेमा?
हजुर, मैले चाहिँ यो टिकटकको माध्यमबाट आएको हो।
टिकटकबाट। ए, अनि कस्तो फिल भयो त हजुरले आफूले बनाइसक्नु भएपछि?
ए, रमाइलो भयो।
रमाइलो भयो है।
हजुर,
ओके, नेक्स्ट टाइम पनि भिजिट गर्नुहुन्छ होला नि त हजुर?
डेफिनेटली।
डेफिनेटली। अनि अरू साथीहरूलाई पनि भनिदिनुहोस् होइन, फ्रेन्ड्स कोवर्कर होइन, एकदम अ काइन्ड अफ होइन एउटा फिल हुन्छ नि हजुरको।
हजुर, स्योर। हजुर, अनि थेरापी जस्तै स्ट्रेसफुल लाइफ हुन्छ, अनि कहिलेकाहीँ यस्तो गर्ने रमाइलो हुन्छ।
हजुर हजुर, गर्नुपर्छ, कहिलेकाहीँ इन्जोय पनि गर्नुपर्छ।
हजुर
हामी काममा मात्रै हामी फोकस पनि गर्नु भएन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
हस्, thank you so much है हजुरको सानो समयको लागि।